रिङ रोड चक्रपथ तेस्रो खण्ड यस्तो सुन्दर बनेको छ। ल हेर्नुहोस्, यता अगाडि चाहिँ यो पैदल बाटो, फुटपाथ वे हामी अवलोकन गर्दै जाँदैछौँ। ल हेर्नुहोस्, सुन्दर सडक, सुन्दर बजार बस्ती अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, यस्तो छ सुन्दर बजार, सुन्दर सडक, महाराजगञ्ज चक्रपथ रिङ रोड, स्टिल बार तपाईँ हामी देख्न सक्छौँ। त्यस्तै गरेर पैदल बाटो तपाईँ हामी देख्न सक्छौँ। दुबो रोपिएको छ। ल हेर्नुहोस्, नेपाली दुबो। त्यस्तै गरेर ल हेर्नुहोस्, सङ्केत, बत्तीको सङ्केत पहेँलो राखिएको छ सेफ्टीको लागि। ल हामी अगाडि बढ्छौँ। बाटो पनि सुन्दर बनाइएको छ, पैदल बाटो, बोट बिरुवा रोपिएको छ, हेल्दी इन्भाइरोमेन्ट बनाइएको छ। ल तपाईँ देख्न सक्छ। बाटो काट्नु नहुने ठाउँतिर पनि काट्दैछन्, सेफ्टीको ख्याल गर्दैनन्, के गर्ने। अब यता चाहिँ यो पैदल बाटो हो, पैदल बाटो भएर म हिँडिरहेको छु। सुन्दर सडक, काठमाडौँ उपत्यकाकै सबैभन्दा सुन्दर सडक, फराकिलो सडक हुनाले चाहिँ देखाउन गइरहेको छु। हेर्न आएको छु म पनि आजभोलि के कसो छ परिवर्तन, नयाँ संरचनाहरू केही छन् छैनन् भन्ने कुरा हो। यो बनिसके पछाडिको सम्पूर्ण ए टु जेड बनिसकेपछि महाराजगञ्जतर्फको यो तेस्रो खण्ड ल तपाईँ देख्न सक्छौँ। उता अगाडि चाहिँ चाबहिलतर्फ बन्न बाँकी छ। चप्पल कारखाना शङ्खपारदेखि चाबहिलतर्फ कोटेश्वरसम्म बनाउन बाँकी छ, स्तरोन्नति हुनु बाँकी छ। रिङ रोड चक्रपथ यो भइसकेको ठाउँको अवलोकन गर्दै हामी जाँदैछौँ। ल तपाईँ देख्न सक्छौँ, म यसरी अगाडि फटाफट हिँडिरहेको छु। यसरी अवलोकन गर्दै भिजिट गर्दै म अगाडि बढ्दैछु। साथीहरूलाई हेर्नुहोस्, यस्तो छ रिङ रोड चक्रपथ आजभोलि सुन्दर बनाइएको छ, निकै नै सुन्दर बनाइएको छ। ल हेर्नुहोस्, अब यसरी जान्छौँ हामी। विभिन्न रेस्टुरेन्टहरू खाजा नास्ताको लागि यहाँ उपलब्ध छन् र कतार भिसा सेन्टर पनि अगाडि रहेको देख्दै गरेको पाइन्छ। ल बजार बस्तीहरू यस्तो किसिमको छ र आजभोलि रिङ रोड चक्रपथ यस्तो बनाइएको छ। ल हेर्नुहोस्, बजार बस्तीसँगै पैदल बाटो बनाइएको छ, वृक्षारोपण पनि गरिएको छ। सुन्दर सिटी, सुन्दर सडक अवलोकन गर्दै हामी जाँदैछौँ। यस्तो छ आजभोलि रिङ रोड चक्रपथ, महाराजगञ्जतर्फको रिङ रोड चक्रपथ। हामी चप्पल कारखाना चोक नजिकै पुग्न लागेको दृश्य हो। पहेँलो बत्ती जडान गरिएको छ, बत्ती लाइट जस्तो हो, सेफ्टी लाइट तपाईँ हामी देख्न सक्छौँ, देखिरहेका छौँ। यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको यात्रा शुभ रहोस्, सबैको दिन जय जय होस् भन्दै हामी यो महाराजगञ्जतर्फको रिङ रोड चक्रपथ अवलोकन भिजिट गरौँ। यसरी जाउँ हामी अगाडि। यो नेपाल सरकारको आफ्नै स्रोत साधनले बनाइएको रिङ रोड चक्रपथ हो, यस्तो बनाइएको छ। अब यो रिङ रोड चक्रपथ 8 लेनको भनिएको छ।
अब बन्ने 10 लेनको भन्ने खबर पनि कतै सुनिन्छ हो होइन, यकिन थाहा छैन। 10 लेनको भन्ने चाबहिलतर्फ बन्ने भन्ने खबर पनि सुनिएको छ साथी हो। कस्तो बन्छ के बन्छ भविष्यले बताउला। अहिले यस्तो छ, तपाईँ देख्न सक्छ। हामी यो सर्भिस लेनसँगै रहेको यो पैदल बाटो हो। अब यहाँबाट उता बनाउन बाँकी छ, सुरु भएको रहेनछ, कतै सुरु भयो कि भन्ने कुरा हो, सुरु भएको रहेनछ। म यसरी अवलोकन गर्न आएँ। ल साथीहरू, यता काम सुरु भएको रहेनछ। यो आफ्नै स्रोत साधनले नेपाल सरकारको साधन स्रोतबाट बनाइएको रिङ रोड चक्रपथ तेस्रो खण्ड हो भने यो क्षेत्र बनाउन बाँकी छ। ल साथीहरू, कहिलेदेखि बन्ने हो, कहिले बन्छ, सुरु हुन्छ हेरौँला। मासतिर सुरु भयो कि भन्ने एउटा जिज्ञासा कौतूहल त हो, हेर्न जाउँ पारिपट्टि, ठ्याक्कै अपोजिटतर्फ हामी जाउँ है। जेब्रा क्रस गरेर हामी जाउँ। अब सेफ्टीको कारणले होसियारपूर्वक हामी जानुपर्ने हुन्छ। ल साथीहरू, हामी जेब्रा क्रसिङ गरिरहेका छौँ, यस्तो छ। ल हामी यता ठ्याक्कै अपोजिटतर्फ हामी लाग्यौँ। रिङ रोड चक्रपथ बनिसकेको क्षेत्र हुँदा यता नबनेको क्षेत्रतर्फ हामी जान्छौँ। केही नयाँ संरचनाहरू बनिएको छ कि भन्ने कुरो यहाँ अलिकति डोजर लगाएर समाइएछ भने अन्य कामहरू यथावतै छ, पुरानो संरचना जस्ताको तस्तै छ, तपाईँ हामी देख्न सक्छौँ। जाउँ अगाडि बढौँ। पारिपट्टि शङ्ख पार्क हो। अब यो क्षेत्र बनाउन बाँकी छ। ल हेर्नुहोस्, बन्न बाँकी, स्तरोन्नति हुन बाँकी, रिङ रोड चक्रपथ यस्तो किसिमको छ। पुरानो लेन, पुरानो सडकबाट सवारी साधनहरू गुडिरहेका छन् भने यता तपाईँ हामी देख्न सक्छौँ यो लेन बनाउनै बाँकी छ। केही यताउता मिलाए जस्तो पनि देखिन्छ, तर काम सुरु भए जस्तो अनुभूति हुन्छ यहाँ अवलोकन गर्दा, भिजिट गर्दा, तर सुरु चाहिँ भएको छैन। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ, बन्न बाँकी रिङ रोड चक्रपथ यस्तो छ। यता सर्भिस लेन हो, सर्भिस लेन पनि बनेको छैन यता यो साइडतर्फ। अब यो क्षेत्रमा एउटा तरकारी बजार रहेछ, यहाँ ठुलो तरकारी बजार रहेछ। ल हामी हेरौँ है, तरकारी बजार प्रवेश गरौँ। धुम्बाराही तरकारी तथा फलफुल बजार रहेछ यहाँनिर। ल तपाईँ देख्न सक्छ, फलफुल बजार रहेछ, तरकारी तथा फलफुल बजार। ल तपाईँ देख्न सक्छ, तरकारी तथा फलफुल बजार, विशाल तरकारी फलफुल बजार रहेछ। ल यस्तो किसिमको छ। हामी मोटामोटी सरसर्ती हेरौँ है, विशाल तरकारी बजार। ल तपाईँ देख्न सक्छ, धुम्बाराही तरकारी तथा फलफुल बजार यस्तो रहेछ। ल हेर्नुहोस्, विशाल ठुलो तरकारी पसल रहेछ, बजार रहेछ र क्रेताहरू पनि थुप्रै आउनु भएको छ। ल हेर्नुहोस्, काली माटी पछाडिकै दोस्रो तरकारी फलफुल बजार रहेछ। ल हेर्नुहोस्, यस्तो किसिमको स्टलहरू देख्न सकिन्छ। आफ्नो आफ्नो सामानहरू बिक्री वितरणमा राखिएको छ। ल हेर्नुहोस् त, विशाल एरिया ओगटेको यो तरकारी पसल रहेछ, तरकारी बजार भन्ने ओपन मार्केट, यो भित्रपट्टिको बजार हो। यो एउटा ठुलो हलमा रहेको खुल्ला बजार। ल तपाईँ देख्न सक्छ, यस्तो किसिमको छ। तपाईहरुले खोजेको चाहेको तरकारीहरू फलफुल पाइन्छ होइन हजुर? सम्पूर्ण तरकारी खोजेको चाहेको सम्पूर्ण एकै ठाउँमा पाइन्छ होइन हजुर?
जति सबै चिज जे खोजे पनि पाइन्छ।
सस्तो मूल्यमा, होलसेल पनि हो?
होलसेल हो।
ए होलसेल हो यो?
यो होलसेल हो।
ए ल हजुर, ल धन्यवाद।
ल welcome तपाईँलाई।
ल Welcome, सबैलाई welcome छ है। सस्तो सस्तो सामानहरू यहाँ पाइन्छ होलसेल मूल्यमा। ल तपाईँ देख्न सक्छ। ल यस्तो छ तरकारी फलफुल बजार, धुम्बाराही तरकारी तथा फलफुल बजार। ल यस्तो रहेछ विशाल तरकारी तथा फलफुल बजार, अवलोकन गर्ने मौका मिलो। यता अगाडि रिङ रोड चक्रपथ स्तरोन्नति भएको अगाडि यो चाबेलतर्फ हुन बाँकी रहेछ। हामी अवलोकन गर्दै तरकारी बजार प्रवेश मौका मिलो। यो तरकारी बजार मेरो प्रथम आगमन हो, यो थाहा थिएन मलाई। आज अचानक रिङ रोड चक्रपथ अवलोकन गर्दै गर्दा तरकारी बजार पनि अवलोकन गर्ने मौका मिल्यो है साथीहरू। यस्तो रहेछ तरकारी बजार, यो धुम्बाराही तरकारी तथा फलफुल बजार हो। ल यस्तो छ तरकारी फलफुल बजार, ल विशाल बजार रहेको छ। ल हामी तरकारी तथा फलफुल बजार अवलोकन गर्दै भिजिट गर्दै हामी एक्जिट हुन्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ धुम्बाराही तरकारी तथा फलफुल बजार थोक तथा खुद्रा बिक्री केन्द्र भनिएको छ साइनबोर्डमा। जिउँदो माछाहरू पाइन्छ भनिएको छ भने हामी यो सर्भिस लेन हुँदै जान्छौँ। रिङ रोड चक्रपथ सर्भिस लेन हुँदै अगाडि जान्छौँ। केही पर चोकसम्म जाने आजको हाम्रो गन्तव्य स्थान हुनसक्छ। ल हेर्दै जाउँ, यो चिलिमे हाइड्रो पावरको केन्द्रीय कार्यालय हो। ल चिलिमे हाइड्रो पावरको भवन हो, तपाईँ देख्न सक्छौँ। स्टक एक्सचेन्जमा पनि सूचीकृत रहेको चिलिमे हाइड्रो पावर कम्पनीको मेन गेट तपाईँ देख्न सक्छौँ। होटेल स्मार्ट अगाडि रहेको छ। ल रिङ रोड चक्रपथ यसरी बन्न बाँकी, स्तरोन्नति हुन बाँकी स्थान हो। हामी अवलोकन गर्दै हामी अगाडि चोकमा पुग्छौँ। ल यस्तो छ सडक स्तरोन्नति हुने कहिले हो, अब चाँडै हुन्छ भन्ने आशा गरौँ। यता बन्न बाँकी छ। अब यस्तो छ यहाँको वरिपरिको दृश्य। ल तपाईँ पनि देख्न सक्छ हामी यहाँ अगाडि चोकमा आइपुगेको अवस्था छ। ठ्याक्कै यो चोकबाट हामी यता उत्तर जाने हो भने हाम्स अस्पताल पुग्छौँ। नेपालको एक अग्रणी र प्रसिद्ध अस्पताल हाम्स अस्पताल हामी जान्छौँ। हामी सवारी साधन वेट गर्ने विश्राम स्थल र हाम्स अस्पताल जाने चोक र यता विभिन्न होटेलहरू, Viber hotel, hotel smart, Chilime hydro पावरको अगाडि यो चोकमा छौँ। ल यहाँलाई कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला र मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्कार।